नमस्कार दर्शकबिन, सधैँ चाहिँ म आज पनि तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको स्टोरी चाहिँ मलाई डोल्पाबाट हाम्रो रमेश श्रेष्ठजीले चाहिँ पठाउनु भएको छ। उहाँले चाहिँ भनौँ उहाँको गाउँमा घटेको घटनालाई चाहिँ उहाँले लेखेर पठाउनु भएको छ। जस्ताको तस्तै म त्यो रमेशजीकै क्यारेक्टरमा बसेर चाहिँ तपाईहरुमा सेयर गर्न चाहेँ। के कस्तो लाग्छ हजुरहरूले पक्कै पनि सुनेर साथ दिनुहुन्छ भन्दै जति सक्दो सेयर, लाइक, कमेन्टहरू सबै गरिदिनु होला। र यो घटना चाहिँ त्यस्तै धेरै वर्ष अगाडि पुरानै घटना हो रे हैन, पुरानै घटना। उहाँलाई पनि जसले हामीलाई पठाउनु भयो उहाँलाई पनि उहाँको हजुरबाउले भनेको चाहिँ घटना रहेछ हैन। यो घटना चाहिँ त्यही गाउँमा घटेको घटना, धेरै वर्ष पुरानो घटना भएर चाहिँ उहाँले लेखेर पठाउनु भएको छ हामीलाई। के भएको थियो अरे भने उहाँको गाउँमा चाहिँ जस्ट एउटा चाहिँ बाहुन धारा भन्ने थियो अरे कि त्यो गाउँमा सबैको त्यो पानी पँधेरो भनौँ न, त्यो बाहुन धारा भन्ने थियो अरे। अनि त्यो धारामा चाहिँ कस्तो भने एकचोटि त्यो पहिला जमानामा है, जमानामा चाहिँ त्यहाँनिर अब हुन्छ नि त, पहिला त त्यस्तो जातीय भेदभावहरू त्यस्तोहरू थियो नि त जस्तै। अनि त्यहाँनिर चाहिँ पुरै बाहुन बस्ती हैन, त्यहाँनिर चाहिँ अब सब बाहुन बस्ती। अनि अब त्यहाँनिर अब कति 4 घर हो कि 5 घर चाहिँ हाम्रो नेपाली भनौँ न दमाईहरू चाहिँ हुनुहुन्थ्यो अरे। अनि त्यो भएपछि अनि एकजना चाहिँ अलिकति भनौँ त्यहाँ गाउँको मान्ने गुन्ने ब्राह्मण भनौँ न, उहाँ चाहिँ अब पानी लिन जाने, उहाँ बिहानै पानी लिन जाँदाखेरि ठ्याक्क कस्तो भयो अरे भने उहाँ पानी थापिरहनु भएको थियो अरे। अनि अब सधैँ बोलिरहने है, अब त्यो अब तल्लो जात सानो जात भने पनि त्यहाँ अब राम्रैसँग बोलिरहने आएपछि अनि त्यसपछि त्यहाँनिर चाहिँ अब के मुडमा हुनुहुन्थ्यो उहाँ भनौँ न गुरु चाहिँ। अनि उहाँबाट चाहिँ एउटा हाम्रो भनौँ न सानो जाति दलित जातिले चाहिँ आएर टक्क छुँदाखेरि जस्तै छोइदिनु भएछ अरे क्या, त्यो अब केही गफै गफमा गफ गरिरहनु भएको थियो अरे पहिला। अनि त्यसरी त्यो ट्याक्क पानीमा छोइदिनु भएछ अरे। छोइदिइसकेपछि त्यत्तिकै रिसाएर तैँले मेरो पानीमा छोइस्, तैँले मेरो टाउकोमा टेक्न लागि स्यान त्यान भनेर त्यहीँनिर नै झगडा परेर अनि परिसकेपछि अनि के भयो भन्दाखेरि यस्तो यस्तो गर्यो फलानाले भन्दा सबैजना त्यहाँको चाहिँ बाहुनहरू मिलेर भनौँ न सबैजना मिलेर चाहिँ त्यहीँनिर चाहिँ उहाँलाई कुटेर मारिदिनु भएछ क्या। त्यस्तो भनौँ न अब त्यो बेलामा त्यस्तै थियो भनौँ, अब धेरै वर्ष अगाडिको कुरा हो, अब त्यो बेलामा त्यस्तै नै हुन्छ। अनि मारिदिनु भएछ। मारिदिनु भइसकेपछि अब त्यहाँनिर त भयो त्यो बेला अब त्यस्तो त्यो अब कानुनहरू के कस्तो थियो होइन, अब कानुनहरूले अनि अब मान्छे मारिदिने अब त्यो गाउँ नै उठेर भनेपछि त त्यो अचम्मको भेदभाव भयो होइन, त्यो त अनौठै चिज भयो। अनि त्यस्तो भइसकेपछि अनि त्यो मारिदिइसकेपछि चाहिँ त्यो धारामा कस्तो हुन थाल्यो अरे भने जस्ट वर्षको एकचोटि त्यो धारामा चाहिँ चिप्लेर हुन्छ, लडेर हुन्छ, अब केही गरेर हुन्छ, त्यो धारामा वर्षको एकजना ब्राह्मण बित्न थालेछ क्या। जस्तै त्यहीँ बाहुनै बाहुनको बस्ती नि त, अरू त नभएको होइन, अब सायद अरू जात पनि भएको भए त अब त्यहाँ अरू जात पनि मर्थ्यो कि के गर्थ्यो त्यो भन्नुहोस्। जस्तै त्यसपछि चाहिँ वर्षको एकचोटि चाहिँ त्यहाँनिर जहिल्यै धारामा एक न एकजनाको निधन हुन थाल्यो पालै पालो। अनि अब कति अरू अरू गाउँले अरू अरूहरूले नै अब त्यहाँ पाप कराएको, त्यो त्यसरी मार्यो मान्छे मार्यो त्यहाँ, अनि अब त्यही पाप कराएको, त्यही भएर त्यही बाहुनै बाहुन मरिरहेछ भन्ने जस्तो 2-4 वर्षपछि चाहिँ कुराहरू पनि त्यस्तो त्यस्तो आएर होइन। अनि लगभग त्यहाँनिर 15-20 जना चाहिँ त्यसरी मरिसक्यो क्या, 15-20 वर्षभित्रमा त्यहाँनिर 15-20 जना त्यो धारामा मरिसक्यो। अब त अब त्यहाँ भएन, अब अनौठो हुन थाल्यो, त्यो धारामै मात्रै मर्छ, किन मर्छ वर्षको एकचोटि भन्ने जस्तो भयो। अब खुल्दुली भयो नि त, अब गाउँमा त्यसरी मान्छेहरू मरिरहेछ होइन। अनि भइसकेपछि अनि के भयो अरे भने अब म उहाँको हजुरबाउको क्यारेक्टरमा गएँ, उहाँको हजुरबाउले चाहिँ खुद भोगेको। अनि के भयो भने जस्तै मानिलिउँ, अनि गाउँमा त्यसरी बस्यो, बसिसकेपछि अनि हाम्रो गाउँ चाहिँ अलिकति माथि थियो क्या, हाम्रो गाउँ चाहिँ अलिकति माथि थियो। अब तल्लो गाउँमा अब ब्राह्मणहरू यसरी मरिरहेछ भन्ने, अब वर्षैपछि मरिरह, अब हामीले पनि देखिरह, हामी नि मलामी सलामी जाने। अनि त्यस्तो भइसकेपछि अनि अब मिटिङ राखे तिनीहरूले, बाहुनहरूले सबैले मिलेर मिटिङ राखे। त्यसपछि हामीलाई पनि बोलाएको थियो, हामी पनि गयौँ। अनि यस्तो भइरहेछ, के भइरहेछ भनेर भन्दाखेरि अनि त्यहाँनिर चाहिँ कस्तो भयो भने अब केही चिज छ त्यहाँनिर, केही न केही चिज चाहिँ छ, केही राक्षसहरूको बास छ भन्ने जस्तो लाग्यो मलाई चाहिँ। अनि मैले एउटा तर्क राखिदिएँ क्या तिनीहरूलाई, केही अब तिमीहरूले त सक्दैनौ, अलिकति जान्ने तान्त्रिकहरू ल्याएर त्यहाँनिर यसो राम्रोसँग पूजाआजा गर, अब हेर्न लगाऊ के छ त्यहाँ भनेर भन्दै भनिसकेपछि अनि त्यहाँबाट उनीहरूले पनि अँ हो है, अब यस्तो चाहिँ गर्नु पऱ्यो क्यारे भन्ने जस्तो कुरा गर्यो होइन। अनि कुरा गरिसकेपछि नभन्दै तिनीहरूले भोलिपल्ट ल्याएर त्यहाँ गरेछन् है, त्यो पुरा त्यो तान्त्रिक ल्याएर पुरै भनौँ न तान्त्रिक पनि लामा ल्याएछन् क्या फेरि। अनि अब ब्राह्मणले लामा लाए है, अब त्यो अरू कुरा नि अलिकति अचम्मको छ फेरि। तिनीहरू कस्तो भने ब्राह्मणको घर अब पुरै टन्नै, त्यसपछि अब राज्य त्यो एरियै उनीहरूले चलाएको जस्तो क्या, उनीहरूकै शासन चल्ने जस्तो। फेरि उनीहरू अब हामी त ठुलो जात हो, अरूभन्दा ठुलो जात हो भन्ने सोच्ने नि त, अलिक घमण्ड होइन। अनि त्यसपछि त्यो भयो। अनि उनीहरूले सोच्ने, त्यसरी सोच्ने भएपछि अनि अब कस्तो भने अब लामा ल्याएर हेराउँदा नि कस्तो त्यहाँनिर चाहिँ केही पनि पाएन अरे क्या, त्यस्तो त्यो अब केही नेगेटिभ शक्ति छ त्यस्तो छ भन्ने केही पनि आएन अरे। अनि नआएपछि अब छैन होला त्यो, अब केही होला, अब संजोगले चाहिँ मरे हो कि भन्ने पनि कुरा भयो नि त अब गाउँमा। अब त्यस्तो हेराउँदा नि केही नभेटेपछि अनि नभन्दै कस्तो भयो भने एक दिन चाहिँ भनौँ म आफै अब त्यो बाटो हिँड्नुपर्ने है, त्यो बाटो हिँड्नुपर्ने, अब जहिले अब पसलतिर जाँदा अब कहीँ जाँदा त्यही बाटो हिँड्नुपर्ने, अनि तल बजारतिर जाँदा पनि त्यही बाटो, त्यो पँधेराको बाटो हिँड्नुपर्ने। अनि त्यो धाराको नाम चाहिँ बाहुन धारै भन्थे सबैले, अब त्यो बाहुन टोलमा भएको भएर बाहुन धारा बाहुन धारा भन्थे। अनि कस्तो भयो भने एक दिन म त्यस्तै अबेला भयो क्या, म बजार गएको थिएँ, बजारबाट फर्किँदा अबेला भयो। अनि मैले हातमा मासु बोकेर आएको थिएँ क्या। अब गाउँतिर त त्यस्तो अब कहिलेकाहीँ मात्रै काट्ने खसी बोकाहरू कहिलेकाहीँ काट्ने, अनि अब यस्तो यो ब्रोइलर कुखुराहरूको चलनै थिएन त्यति बेला होइन। नभइसकेपछि अब कहिलेकाहीँ मात्रै काट्ने, अनि त्यो मासु खान त लगभग दसैँ कुर्नुपर्ने टाइपको। अनि बजारतिर चाहिँ पाइन्थ्यो मासु। अनि पाएपछि मैले फेरि भनौँ मासु चाहिँ राँगाकै लिएर आएँ क्या, राँगाकै मासु लिएर आएँ। मासु बोकेर आएको थिएँ होइन। अनि आइसकेपछि कस्तो भयो भने मलाई त्यो धारा आइपुग्नुभन्दा अलिकति अगाडि होइन, म केतालले केतालले कस्तो झसङ्ग जिउ झर्रक्क भयो क्या मेरो आफसे आफ। त्यस्तो त्यो ऊ नै अरू त्यो मैले केही देखेको होइन, जस्तै झसङ्ग झस्केँ क्या म त्यो धारामा आइपुग्नुभन्दा अगाडि। अनि अब मलाई लागेको छ, मलाई त्यो धाराको बाटो जान डर डर लागेको छ, अब त्यहाँ वर्षैपछि मान्छे मरिरहेछ है। अनि अब त्यहीँमाथि म मासु बोकेर हिँडेको छु, रात बेल मासु बोकेर हिँड्न नहुने है, भूत प्रेतले चाहिँ पछि लाग्छ अरे त्यो मासु सासु बोकेर हिँड्यो भने पनि भनेर। अनि त्यहीमाथि अब काँचो मासु अब प्लास्टिकमा छ झोलामा है, अनि रात परिसकेको छ, अब त्यो डर डर पनि लागेको छ क्या मलाई, अब भनिरह सबैजनाले है अब मासु बोकेर हिँड्नुहुन्न रात बेल भनेर। अनि त्यहीमाथि त्यो पुरै अब मान्छे मान्छे मरेको त्यो धारामा वर्षैपछि मरिरहेछ, अब त्यही बाटो आउनुपर्ने। अनि म धारामा आइपुग्नुभन्दा अलिकति अगाडि बाटामै झस्केँ, तर्सेँ। अनि त्यहाँबाट ढक्क आङ फुलिहाल्यो, जिउहरू फुल्यो क्या, अब के हुन्छ यो धारामा भने जस्तो मेरो मनमा नै भित्री मनमा त्यस्तो लाग्यो। म सरासर आएँ है, सरासर आएँ। अनि भनौँ मैले त्यो सिटा, त्यो बेलामा चाहिँ कस्तो भने राँको भन्दा नि सिटा बाल्ने चलन थियो, अनि त्यही बालेको थिएँ कि मसँग टर्च लाइटहरू थिएन, त्यही बालेको थिएँ, आगै भनौँ न। अनि आगो भएपछि त अलिकति डर हट्छ, कम हुन्छ भने जस्तो ठ्याक्क धारोको छेउमा ठ्याक्क आइपुगेको थिएँ है। त्यो धारोमा पुग्नलाई एउटा गौरो ठ्याक्क उक्लिन मात्र पर्थ्यो, च्याप्प त्यो सिटा निमाइदियो है। कहीँबाट हावाहरू चलेको छैन त्यति बेर है। त्यति बेर मेरो विचारमा 7:30 8 बज्न लाग्यो हुनुपर्छ। अब गाउँतिर त 5 बजी नै खाना खाएर सुतिसकेको हुन्छ मान्छे है, पुरै चनमन्न छ गाउँ, सुनसानै छ। अब त्यस्तो लाइटहरू पनि पुगेको थिएन क्या हाम्रो गाउँमा, त्यस्तो बिजुली बत्तीहरू पुगेको थिएन त्यो बेलामा है। अनि सबैले टुकी बत्तीहरू बाल्ने होइन, त्यस्तो थियो जमाना। अनि ठ्याक्क त्यो मेरो राँको निभाइदियो है, झ्याप्प निभ्यो। निभिसकेपछि म एकदमै डराएँ, तर्सेँ क्या। अब राँको निम्यो, त्यो राँको बल्ने कन्डिसन पनि छैन, सिटानो हो है। अनि यस्तो यस्तो हल्लाएँ, त्यो बलेन। अब के गर्ने, अब अन्धकार छ क्या, कसरी पुग्ने घरसम्म भन्ने भयो मलाई है। अनि त्यो राँकोको त्यो आगोको झिल्का बाँकी हुन्छ नि, त्यो राँकोमा सल्केर जब बाँकी हुन्छ त्यो चाहिँ अब अलिअलि यस्तो यस्तो गर्दाखेरि अलिअलि तिरमिर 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 हुनेछ होइन। अनि म त्यो ठ्याक्क गौडो मात्रै उक्लिसकेपछि अब बाहुनहरूको टुप्पी त कस्तो भने लामो लामो हुने नि त, पहिलाको जमानामा कस्तो हुन्थ्यो भने कपाल चाहिँ खौरेको जस्तो हुने, लामो लामो टुप्पी हुने क्या। अनि टुप्पी भएपछि चाहिँ त्यो जुन ब्राह्मणहरू चाहिँ कस्तो भयो भने त्यहाँनिर त्यो जतिजना मरेको थियो होला अब होइन, 20-21 जना लाग्छ मलाई, त्यस्तै भएको थियो होला। अनि त्यहाँनिर पुरै लस्कर बसेको छ क्या त्यो धारामा ब्राह्मण, त्यो टुप्पी यति लामो लामो भएको है। मैले त्यहाँ आएपछि देखेँ सबैले सेतो कच्छार बाँधेको छ, अनि यस्तो त्यो पछ्यौटा जस्तो ओढेका छन्, लस्कर, अनि लस्करै बसेका छन् है। अब सबैले त्यस्तो सेतो कपडा लगाएका छन्, टुप्पी टुप्पी छ भनौँ न सबैको। अनि मैले त्यो अँध्यारामा तिनीहरूको अनुहार याद गर्न पाइनँ, को को हो के के हो भनेर। मैले त्यो मर्ने मान्छेहरू पनि चिन्थेँ, चिन्न चाहिँ होइन, देखेको, अनि चिन्थेँ होला सायद होइन। अनि लस्करै बसेको छ। मलाई लाग्यो अब बाहुन धारा, एक त बाहुन धारा बाहुन धारा भन्ने, एक त बाहुनको बस्ती त्यही एरियामा ठुलो, राति केही रहेछ क्यारे यिनीहरूको, अनि के आएछ क्यारे भनेर, ओहो गुरुहरू यति बेर के गर्नु लाग्नुभयो धारामा भनेर भने मैले है। भनिसकेपछि अब बोलेनन् क्या, सबै बोलेनन्। मैले त्यति भनेपछि मसँग बोलेनन्, तर उनीहरू गालाङगिलिङ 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 गफ गरे क्या, गफ गरे। तर उनीहरूको गफ मैले केही पनि बुझिनँ क्या। नबुझिसकेपछि मलाई कस्तो लाग्यो भने अब मलाई त मेरो बाउले पनि भनिरहेको है, भूतहरूले बोल्यो, भूतहरू करायो भने उनीहरूको गफ बुझिँदैन है, हामीले सुनिन्छ तर हामीले के भनेको बुझिँदैन भने। अनि उनीहरूको नबुझेपछि पक्कै यो बाहुनहरू होइन भन्ने भयो। मेरो शरीरमा सर्र क्या जिरिङ रिङ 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 काँडा उम्रेको क्या, त्यसै क्या, हातमा मासु छ, काँचो मासु है। अब के गर्ने गर्ने भयो क्या। अब तिनीहरू गलङ गफ गरिरहे त्यहाँनिर होइन, गफ गरिरहेपछि अब मैले कस्तो भने अब मेरो हातमा त्यो अलिअलि आगो छ भनौँ, आगो छ त्यो राँकोमा। अनि म अब कस्तो, अब त्यो बेलामा अलि आँटिलै थिएँ म पनि, थिइनँ चाहिँ है, डर लागे पनि। अब यिनीहरूलाई अब मैले यहाँनिर फ्याने पार्छु भनेर त्यो राँको आगोको आडले चिच्याएँ क्या, हट हट गर्दै म चिच्याएँ। त्यो राँकोलाई यहाँनिर फ्याने यस्तो र उस्तो पारेर गएँ क्या, छेउमै गएँ क्या, तिनीहरूको छेउमा गएँ। गइसकेपछि तिनीहरू कस्तो भने सलल्ल लागेर एउटै लाइन लागेर अगाडि हिँडे क्या, सलक्क त्यो धाराबाट माथि सट्ट हिँडे है सबैजना। त्यति मेरो अन्दाजीमा मैले गन्न त गनिनँ, म त्यो आत्तिएँ थिएँ होइन, त्यो 10-12 जना हुनुपर्छ। सलक्क अगाडि लाए हिँडे क्या सलक्क। अनि हिँडिसकेपछि मलाई ओहो बाहुनै रहेछ क्या हो यार, घर जान लाग्यो यिनीहरू भने जस्तो फिल भयो क्या फेरि एक मन। अनि भूत होइन क्या हो, भोलि फेरि यो पुरै ठुल्ठुलो कुरा बनाउँछन् यिनीहरू बाहुनहरू भने जस्तो लागिरहेको थियो मलाई। अनि त्यो राँकोले यहाँनिर फ्यान्ने गरेँ, तिनीहरू सडक्क हिँड्नु पनि राँको त्यो हल्लिँदाखेरि झलक्क बल्यो क्या, राँको झलक्क बल्यो त्यहीँनिर। त्यो हल्लाउँदाखेरि त्यो जुन प्रेस परेर चाहिँ बलेछ क्यारे, झलक्क बल्यो। बल्दाखेरि ठ्याक्कै राँको नि बल्नु हरायो क्या, त्यो अगाडि सलङलङ गएको कता गयो गयो त्यत्रो विधि 12-13 जना बाहुन छैन है। नभइसकेपछि अब चाहिँ भूत हो यिनीहरू यार, भूत हो, अब यसले चाहिँ अब उ गर्छ, अब खान्छ है, मान्छेहरू खान्छ यो बाहुन धारा त्यसो भने रहेछ, अब त्यत्रो विधि मान्छे मरेको यिनीहरू पक्कै यिनीहरूको आत्मा हो भन्ने जस्तो भयो मलाई, ढक्क भयो। अनि मलाई अब तन्त्र मन्त्र भन्नेमा त्यो यस्तो त्यो अब रात बेला हिँड्दा यसो आङसाङ बान्ने त्यो भूतहरूले नछुनको लागि त्यस्तो आउँथ्यो क्या, आउँथ्यो। अब खरानीहरूले गर्नु पर्थ्यो क्या त्यो चिज चाहिँ। अनि मैले अब खरानी छैन त्यति बेर, अब म माथिसम्म घर पुग्नु छ, अब के गर्ने भन्ने जस्तो लाग्यो। अब आउँदैन कि भन्यो, राको नि बल्यो, अब आएको भए आउँदैन भने मैले त्यति बेर अब खरानी छैन भने त्यो उ गरिनँ क्या, बाँधिनँ, आउन आउँथ्यो मलाई होइन। अनि आइसकेपछि जस्तै म हिँडेँ, त्यहाँबाट अगाडि बढेँ, हिँडिसकेपछि तपाईँको मलाई पछायो क्या, कसैले पछायो। म त्यहाँबाट नि हिँड्नु, मलाई मेरो पछि पछि कोही आयो। अनि म राँको बालेर अगाडि हिँडिरहेको छु, मेरो पछाडि कोही आएको जस्तो फिल भयो मलाई। अनि जस्ट के भने त्यो मासुको पोको तानेको जस्तो हुन्छ क्या, त्यो जुन मैले प्लास्टिकमा झुन्डाएको मासुको पोकोलाई तान्छ। ए यो कुकुरहरू हो कि भनेर म सरक्क फर्किन्छु, केही छैन फेरि होइन। त्यो मासुको पोकोलाई चाहिँ तान्छ क्या कसैले। अनि अब के गर्ने भने त्यो राँको साँको निम्या छैन, केही भएको छैन होइन। त्यो जुन मासुको पोकोलाई चाहिँ पुरै क्या त्यो जस्तै मान्छे त्यो कोही मान्छेले खैले भनेर खोस्या जसरी तान्छ क्या मासुको पोकोलाई। अनि धाराबाट कटेँ है, ओहो आज मलाई घर पुग्न दिइनँ कि भने जस्तो भइरह है, मनमा नै त्यस्तो भइरह। अनि तान्छ म अब, अनि पछाडि फर्केर त कोही नभेटेपछि म सरासर अलिक फटाफट हिँडेँ, फटाफट फटाफट हिँडिरहेको थिएँ। फेरि त्यसै गर्छ है, फेरि आएर कसैले मासुको पोकोलाई नै ताने जस्तो गर्छ क्या। अनि ठ्याट यार यो रात बेल मासु लिएर हिँड्न नहुने रहेछ क्या अरे, भूतले पछ्याउनु रहेछ भने जस्तो भयो। अनि भइसकेपछि अब के गर्ने गर्ने भयो क्या म त। अब भनौँ न मासु छोडिदिने, अब मासु छोडौँ भने बल्ल बल्ल त्यो कस्तो भने त्यो बेलामा त्यस्तो त्यो अहिलेको जस्तो मासुहरू नि भइदियो भने भ्याट्टै छोडिदिन्थेँ होला, तर त्यो बेलामा त्यस्तो थिएन। अनि भइसकेपछि अनि लान्छु म भने जस्तो लाग्यो। अनि लगाइसकेपछि अब त्यो ताने पनि अब म फर्केँ, फर्केपछि केही देख्दैन, म ब्याग हटेर हिँडेँ क्या। त्यसपछि चाहिँ अब त्यो कसैले नतानोस् मासु भनेर यता आँखा यस्तो यस्तो गर्दै छर्के छर्के पर्दै हिँडेँ है। त्यसरी हिँडेर अब कति टाढै छ घर पुग्नु, अब कसै कति बेर पुग्ने यार त्यसरी हिँडेर भने जस्तो लाग्यो। अनि म त्यसरी हिँडिरहेको थिएँ। अब त्यति बेर अब त्यो म त्यता फर्केर हिँडेपछि हेर्नु म ड्याङ्ग कसैसँग ठोकिया जस्तो लाग्यो, किनभने बाटामा साइड साइडमा रुखहरू पनि थियो, त्यो शिरीषहरूको रुखहरू पनि थियो। मैले रुखमा ठोकेँ क्या हो भनेर यस्तो झसङ्ग भएर कसैले त्यो जुन भनौँ न अब त्यो रुखतिर ठोक्यो क्या हो भनेर म झसङ्ग फर्केर यता हेरेँ। हेरिसकेपछि तपाईँको अनौठो चिज देखेँ म, अनौठो चिजसँग ठोकिन्छु। त्यति बेर मेरो राँको त्यो ठोकिँदाखेरि राँको झ्याक्क उछिटेर उता पर पुग्यो क्या, आगो नै पर पुग्यो है। अनि भइसकेपछि म झ्राप्प ठोकिएछु क्या उसँग, त्यो जुन जोसँग ठोकिएँ म फर्किँदाखेरि मैले अनौठो चिज देखेँ। के देखेँ भने उसको टाउको छैन, शरीर मात्रै छ हो। के हो त्यो लुगा चाहिँ भने ठ्याक्क त्यो जुन कुटेर मारेको थियो होइन, त्यो जुन हाम्रो दलित जातिलाई कुटेर मारेको थियो उसको लुगा छ, इस्टकोटहरू त्यस्तो छ क्या, सेम त्यस्तै छ, दौरा सौरा त्यो खुट्टा सुट्टा सब त्यस्तै छ कि, त्यस्तै लाग्यो मलाई। मैले देखेँ त्यो उता राँको उता पुग्यो नि, त्यो राँको त बलिरहेछ, त्यसको उज्यालो त्यो त्यसको रोशनी आइरहेछ। अनि छलङ्ग देखेँ टाउको छैन, सलक्क छैन हो, टाउको छैन। म अबै भनेर म चिच्चाएर यता ब्याग हटेँ। हटिसकेपछि म त्यति चिच्चाएर यता हटेपछि त्यो सरासर हिँड्यो है, हिँड्यो। अनि म त्यसको पछि पछि हिँडेँ क्या, मलाई त घर जानु छ। अनि कस्तो भयो भने अब त्यो मैले त अब राँको टिप्नु पऱ्यो भनेर ट्याक्क भनौँ न, अब उसको पछि हिँड्नु राँको टिप्नु पऱ्यो भनेर डराएँ, त्यो हिँडिहाल्यो क्या, अगाडि हिँडिहाल्यो, त्यो रोकिएर बसेन। अनि नबसेपछि मैले त्यो राँको टिपेँ, टिपिसकेपछि राँको झ्याप्प निम्यो है, त्यो निम्यो। मलाई थाहा भइसक्यो अब यो भूत हो, अब यसले अब यो राँको त बाल्न दिँदैन भन्ने भइसक्यो। अनि त्यो अलिअलि अलिअलि छ्या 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 पार्दै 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 हिँडेँ। हिँडिसकेपछि अनि कस्तो भयो भने त्यति बेर लगभग पूर्णे आउनु लाग्यो भएर होला ढिला जुन झुल्किन्थ्यो क्या, झुल्किन्थ्यो। अनि अलिकति त्यो जुन निस्केछ क्या त्यति बेर चाहिँ, त्यति बेर म खोइ अब त्यो मासु तान्दा ओर्दा म निकै नै अलमल, 1-1.5 घन्टा अलमल भएछ हौ त्यो बाटोमा। कसरी भयो, म डढाएन, म हिँड्दै हिँडिनँ, के भयो है मलाई केही थाहा छैन होइन, म त्यस्तो अलमल भयो। त्यति बेर अन्दाजमा 11:30 जस्तो भयो, 11:30तिर त्यो जुन निस्क्यो क्या डिलबाट। जुन निस्केपछि रिमरिम देख्यो। त्यसपछि मैले अब त्यो राँको नि अब झ्याप्प निमिस्या। अनि जस्तै म रोकिएपछि जस्ट अब त्यो राँको उ गर्न रोक्यो भने त्यो चिज रोकिन्छ क्या, त्यो टाउको नभएको चिज चाहिँ रोकिन्छ त्यहाँनिर। हेट अब चाहिँ मलाई आज घर पुग्न दिँदैन, मलाई पुरै अब त्यो बाहुन धाराबाट चाहिँ पुरै बोक्सीले के अरे सरी भूतले पछायो भन्ने जस्तो भयो क्या। अनि भइसकेपछि अब जानु त पऱ्यो, घर त पुग्नु पऱ्यो जसरी हुन्छ, अब के उपाय लाउने होला भनेर भने। अब त्यसपछि मैले अब त्यो जुन राँकोको खरानी उ गरेर अब आङ बान्छु, अब यो आङ नबानिकन गयो भने चाहिँ मलाई त्यहाँ पुग्न दिँदैनन् यिनीहरूले है, पछ्याइस्या छ। अब पछ्याइस्या छ, मासु तानिरहेको छ एक त हो। अब म त्यो पछाडि हिँडेपछि मेरो मासु तान्छ, मेरो पछाडि नि कोही छ क्या, त मैले नदेखेको मात्र हो, मैले आँखाले देख्न मात्र नसकेको हो, मेरो पछाडि पनि कोही छ त्यो मासु लाने है। र अगाडि त्यो टाउको नभएको भनेपछि पक्कै पनि त्यो मुर्खुट्टा हो भन्ने जस्तो मलाई शङ्का लाग्यो। टाउको नभएको हुन्छ अरे क्या कति प्रायः मुर्खुट्टाहरू जस्तो लाग्यो। अनि के भन्नुहुन्थ्यो मेरो बाबाले भने मुर्खुट्टा चाहिँ गोलो भकारीको बिट्टो जस्तो हुन्छ, अल्को हुन्छ भनेर भन्नुभएको थियो। तर मैले मान्छे देखिरहेको छु क्या, त्यस्तो जस्तै त्यो दाइ देखिरहेको छु, जुन मर्ने दमाई दाइ देखिरहेको छु, स्टकुट लाछन्, त्यसले पर्खिरहेछ क्या मलाई, त्यो दाइले मलाई पर्खिरहेछ। ए बाबा हो यसले त मलाई मार्छ भन्ने जस्तो भइसक्यो। अब मसँग भनेको त्यो आङसाङ बान्ने मन्त्र भएको, अब बान्छु आँटालाई आङ मन्त्र बान्छु, अनि अब यसले के चाहिँ गर्दो रहेछ त यिनीहरूले भने जस्तो लाग्यो क्या मन है लाग्यो। अब आङ बान्छु भनेर उ गर्ने क्रममा है त्यो राँको झ्याप्प निमिसेको छ, त्यो आगोको झिल्कै छैन, जुन अलिअलि आएर रिमरिम अब चाहिँ बाटो देख्छु। अनि त्यसपछि मलाई लाग्यो अब यसले मलाई घर पुग्न दिँदैन भने जस्तो फिल भयो होइन। अनि त्यसपछि चाहिँ अब त्यही जुन त्यो सिटामा राँकोमा त्यो अलिअलि अब त्यो खरानी हुन्छ नि त, अब त्यसले भए पनि उ गर्छु भने जस्तो लाग्यो। तर त्यो सिटा कस्तो हुँदो रहेछ भने किक्लिक किक्लिक झरिसकेको हुँदो रहेछ, त्यहाँ खरानी जस्तो भेटिनँ। अब केही सिप लागेन, अब एउटा माटो पनि त एउटा ऊ हो भने जस्तो लागेर अनि मैले त्यो माटो नै टिपेँ क्या, भुइँबाट टिपेँ अनि जपेँ, मन्त्र जपेँ। त्यसपछि चाहिँ त्यो खरानीहरूले फुक्क गरेँ, आङ बाँधेँ, आफ्नो आङ बाँधेँ है। बाँधिसकेपछि त्यो म अनि हिँडेँ, त्यहाँबाट हिँडेँ म। त्यसपछि जति हिँड्छु त्यो चिज जुन त्यो टाउको नभएको चिज त्यति अल्को हुन्छ क्या। म जति हिँड्छु त्यो त्यति अल्को हुन्छ, जति हिँड्छु त्यति त अल्को हुन्छ है हुन्छ। भनिसकेपछि अनि के भयो भने त्यसपछि मैले त्यो आङ बाँधेपछि मलाई कसैले मेरो पिछा चाहिँ गरिरहेछ, तर त्यो मासुको पोको तान्न सकेन क्या, मासुको पोको तानेन होइन। अनि नतानेपछि त्यो पिछा चाहिँ गरिरहेछ क्या, मेरो पिछा चाहिँ गरिरहेछ, मलाई थाहा छ। अनि तानिसकेपछि अनि त्यो डिलमा एउटा हाम्रो साइली दिदी भन्नेको घर थियो है। त्यो डिलमा पुगेपछि अनि त्यो घरमा चाहिँ कुकुर पाल्ने क्या, कुकुर अलिक ठुल्ठुलो डेन्जर कुकुर पाल्ने। अनि त्यसपछि अब कस्तो भने यो भूत प्रेत त कुकुरहरूले देख्छ लगाट्छ भनेको हुने नि त। अनि मैले चाहिँ अब त्यहाँनिर मेरो अगाडि छ त्यत्रो भइसक्यो त्यो है। अनि अब मेरो पछाडि पनि भूत आइरहेछ भने थाहा छ मलाई, बाटै माथि पर्थ्यो। मैले साल दिदी साल दिदी भनेर बोलाएँ है, मलाई आपत परिसकेको छ अब त्यति बेर। बोलाइसकेपछि साल दिदीले होइ भनेर ढोका खोल्यो, माथि चोटाको ढोका झ्याल भनौँ न, ढोका भन्नाले झ्याल खोल्नुभयो। को हो यति बेर भने, म दिदी तपाईँको कुकुर छोडिदिनु न, मलाई यहाँ यस्तो यस्तो पऱ्यो भनेर मैले आपत बताएँ क्या। बताएँ, हो र भन्यो। अनि यो बाटोमा त हिँड्छ नि बाबु, यो टाउको नभएको मुर्खुट्टाहरू मैले कतिचोटि देखिसकेँ यो झ्यालबाटै भन्यो। ठ्याक्क त्यति बेर त्यो मुर्खुट्टा हिँड्ने टाइम भएको रहेछ क्या, मलाई थाहा थिएन। त्यो बाटो हिँड्थ्यो अरे, टन्नै हिँड्थ्यो अरे। अनि त्यो धारामा भेट्ने भूत छुट्टै रहेछ, त्यो मुर्खुट्टा मैले छुट्टै भेटेछु हो। अनि भइसकेपछि अब टेन्सन भयो मलाई है, अब त यसले अब म कि यतै सुत भन्न थाल्यो।
अनि मैले फेरि म घरै जाने, म कहीँ पनि म सुत्दिनँ थिएँ क्या रात बेल, कसैको आफन्तको घरमातिर गएर पनि कहीँ नसुत्ने है। अनि भइसकेपछि अनि ल आउनु न दिदी कुकुर छोडिदिनु होला भन्यो। अनि भन्छ भोटे कुकुर अलि चप्को थियो क्या त्यो कुकुर चाहिँ त्यहाँनिर। अनि दिदी तल झरेर कुकुर छोडिदिनु भयो। कुकुर छोडिदिएपछि त तपाईँको ठक्क कुकुर बाहिर मात्रै निस्किया त्यो यस्तो तोरले झम्ट्यो नि त्यो जुन मुर्खुट्टालाई यस्तो तोरले झम्ट्यो नि, सिधै गयो क्या कुकुर त, सिधै गएर गयो। त्यो कुकुर भुकेर गएपछि त्यो पनि अब भनौँ न अझ टाढा देखेँ क्या मैले, टाढा देखेँ गयो, खेद्यो कुकुरले, त्यो गयो क्या त्यो कुकुरले खेदेपछि खेद्यो, खेदेर कुकुरले खेद्यो, खेदिसकेपछि अनि दिदी निस्किन्। अनि एकछिनको होला यस्तो यस्तो भयो दिदी, अझ मेरो पछाडितिर कोही आएको जस्तो भइरह, अनि मैले मासु पनि बोकेर आएको थिएँ भन्थ्यो। अनि रात बेल तँलाई मासु बोकेर हिँड्नु हुँदैन भने थाहा छैन भनेर कराउनु भयो। मासु बोको तानिसक्यो भने अब यो मासु पनि पुरै त्यो अब के लाइसक्यो होला यो मासुमा पनि, मासुमा त लागेको छैन होला दिदी भने मैले। अनि नभन्दा म त्यहाँ गफ गर्दा गर्दा कुकुर गर्दा फ्या फ्या गर्दै आइपुग्यो क्या कुकुर आइपुग्यो। कुकुर आइपुगेपछि ठ्याक्क सिधै मलाई नै सरक्क नागेर क्या कुकुरले सरक्कै नागेर मेरो पछाडि झम्ट्यो क्या। मेरो पछाडि केही रहेछ, हामी त्यत्रो गफ गरेर बस्यौँ है, मेरो पछाडि केही रहेछ, क्राम्मै कुकुर त्यो मेरो मलाई नागेर झम्टेर गयो लगाड्यो है। मलाई त्यति बेर साथ म बाटामै बसेर बोलिरहेको थिएँ, दिदी पिँढीमा हुनुहुन्थ्यो, उहाँको घरको त्यो बाटै माथि घर नि त उहाँको। अनि त्यसरी झम्टेर लगाड्यो। अनि लगाडिसकेपछि त अब त्यो पछाडि पनि केही रहेछ भन्ने भयो क्या। अनि त्यो लगाडेर कहाँ पुऱ्यायो, त्यो बाहुन धारै पुऱ्यायो क्या अरे सायद है। अनि आयो पछि कुकुर आयो, हामी त्यहाँ बस्दा बस्दा कुकुर आयो, स्वाँ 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 गर्दै आयो। अनि त्यहाँबाट दिदी म आज लिएर जान्छु यो कुकुरलाई, घरसम्म पुग्नु पऱ्यो म भनेको। अनि ल ल लैजा भनेर भन्यो। अनि साङ्लो लगाइदिनु भयो कुकुरलाई। अनि डोडा एक हातमा कुकुर डोडा। अब फेरि कुकुरलाई मासु दिएपछि कुकुरले पनि त खान्छ नि त फेरि। अनि मासु चाहिँ यस्तो क्या काखीमा यसरी च्यापेँ के, अब त्यहाँ कुकुरले भेट्यो भने त्यो नि खाइदिइहाल्छ। अनि च्यापेँ। अनि ल दिदी म गएँ आज घर गएँ, म कुकुरलाई उतै राख्छु, भात सात दिन्छु भने। अनि कुकुर लिएर हिँडेँ, कुकुर लिएर हिँडेँ। त्यसपछि मलाई आँट भयो क्या, जुन लागेको छ बाटोमा त्यो बत्ती बाल्नु भयो भने त छैन, अब कुकुरले जे भयो नि कुकुरले उ गरेपछि भूतहरू आउँदैन थियो क्या। अनि गएँ, गएपछि हाम्रो त्यो जुन घर पुग्ने भन्दा अलिकति तल डिलमा छ, त्यो डिलमा पुगेपछि कुकुर उँधो फर्केर तोडले पुग्यो क्या, डेन्जरले पुग्यो कुकुर है। त्यति भएर केही देख्यो होला, केही आइरहेको थियो कि अथवा के थियो आइरहेको थियो होला, झम्टिरहेको थियो। तर मैले त्यसलाई छोडिनँ क्या, जान दिइनँ। अनि नदिसकेपछि अनि लिएर गएँ घरमा, लिएर गएँ। घरमा लिएर गइसकेपछि अनि ढोका खोल्न बोलाएँ, ढोका खोलिदियो। खोलिदिइसकेपछि अनि त्यहाँबाट म भित्र पसेँ। अनि किन ढिला आउनुभयो भने म पुग्दा त 11:30 12 बज्न लागिसकेको छ घरमा पुग्दा है। अनि त्यहाँबाट किन ढिला आउनुभयो भने अनि यस्तो यस्तो भयो आज बाटोमा, मलाई झन्डै सिद्धाएँ, बल्ल दिदी घरमा आएर यो कुकुर लिएर आएको भनेपछि कुकुर बाहिर बाँधेँ। अनि कुकुर भुकिरहेको छ, अझै तोरले भुकिरहेको छ, यस्तो यस्तो भयो भन्यो, मासु लिएर आएको थिएँ त्यो बाहुन धारामा यस्तो यस्तो भयो, यस्तो यस्तो भेटेँ बाहुनहरू, अनि सबै बताएँ क्या। ओहो भन्यो। अनि मेरो बाउले चाहिँ खान्छ तँलाई कुन दिन, त यस्तै गरेर रात बेली हिँड, त दिउँसो नि आउनु सक्थिस् त भन्यो, यसलाई खान्छ, यसलाई यो यसको आश मारिदिएँ मैले भन्न थालेँ बाउ फेरि। अनि अब त्यस्तै हो, बुढाबुढी भएपछि अब अलिकति कोक्लेटो कोक्लेटो कुरा आउँछ अरे भन्थ्यो, त्यस्तै होला सायद है। अनि त्यस्तो भन्नु। अनि अब त्यो मासुमा अब कसरी पकाउने भन्ने भयो क्या, भूतले तानिरहेको थियो नि त त्यो मासु त, त्योमा त अब पक्कै केही न केही त लाग्यो भन्ने जस्तो भयो है। अनि अब भोलिपल्ट बिहान पकाउने कुरो भयो क्या मासु, भोलिपल्ट बिहान पकाउँला भन्यो। मासु फेरि हाम्रो राँगाको मासु चाहिँ भित्र लाँदैन थियो, मैले बाहिर राखेँ क्या, त्यस्तो पिँढीको दलिनमा यस्तो प्वालहरू जस्तो हुन्थ्यो, त्यो प्वालमा टक्क घुसाएँ। अब बिहान पकाउनु, बाहिर पकाउनु पर्ने, बिहान पकाउँला भने। अनि त्यो जुन कस्तो भयो भने तपाईँको त्यो मासु भोलिपल्ट बिहान, अब त्यो राति त मलाई त्यो टेन्सन भइरहेको थियो, भूतले उ गरेको थियो, केही भएन, जिउहरू एकदम गलिरहेको थियो, ऊ भइरहेको थियो होइन। अनि त्यो टाउको नभएको चाहिँ एकदमै डरलाग्दो लागिरहेको थियो कि मलाई टाउको नभएको देख्दा चाहिँ त्यो मैले अहिलेसम्म देखेको थिइनँ।
त्यो देखेको थिएँ। त्यो बाहुन धारामा त्यस्तो डराइनँ होला म, टाउको नभएको त्यो देख्दा चाहिँ एकदमै डराइरहेको थिएँ कि, एकदमै त्यो आत्तिरहेको थिएँ। अब त्यो के हो के हो भयो नि त मलाई त, पछि पो मुर्खुट्टा भन्ने भयो। मैले सुन्न त सुनेँ, अब त्यस्तो नदेखेँ, भगारीको बिट्टो जस्तो सेतो हुन्छ भन्ने मात्रै सुनेँ, बाउहरूले त्यस्तो भन्नुहुन्थ्यो। अनि भोलिपल्ट बिहान मासु पकाएँ, चुल्ठोमा लाएर मासु पकाएँ। भोलिपल्ट बिहान उठेर त्यो मासु भएर गजङ जङ त्यो अर्कै पारको फिजा आयो क्या। अचम्म लाग्यो मलाई, कहिले त्यस्तो हुँदैन थियो फिजा आयो। अब तर पनि खानु त पऱ्यो है, त्यत्रो पैसा हालेर ल्यायो भनेर खायौँ। त्यो मासु खाएपछि सबैजनालाई क्या, हाम्रो परिवारलाई नै पुरै पेट दुख्ने, पुरै त्यो पाखला लाग्ने क्या, छेरपाटी लाग्ने त्यस्तो हुने। अनि बमिटै भयो भने मलाई त पुरै त्यो मासु खाएको 1-1.5 घन्टापछि त पुरै बमिटै भयो, त्यो ऊ भयो क्या। अनि हुन त बाबुले त्यहाँनिर हाम्रो घरभन्दा माथिल्लोमा नाक थान्थ्यो क्या, अब यहाँ राँगा मासुहरू सहँदैन, नले है नले त भनिरहनुहुन्थ्यो। न त्यस्तो भयो न त्यस्तो केही भएर चाहिँ त्यस्तो भएको न त त्यो राति बेलुकाको भूतले त्यो मासुको स्वाद, तर त्यो मासुको स्वाद पनि थिएन क्या, त्यस्तो कस्तो खल्लो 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 जस्तो लागिरहेको थियो क्या। त्यो जुन भूतले चाहिँ त्यो मासुको स्वाद खाइसकेछ जस्तो लाग्यो मलाई। अनि त्यसपछि म त बिमारी परिहालेँ है, बिमारी परेँ, पुरै अनन्ती ज्वरो आयो। आइसकेपछि अनि त्यो जुन अब बिमारी भयो, अब त्यहाँनिर अब हस्पिटल भन्दा नि पहिला त हाम्रो गाउँमा त जानी झाँक्री लाउने है, त्यस्तो बिमारी सिमारी हुँदा। अनि जानी झाँक्री लाउने भएपछि अनि बाउले गएर त्यहाँनिर एउटा फेरि त्यो बुझाउने चाहिँ अब कामी कामी भन्थ्यो, कामी साइला भन्थ्यो क्या। अनि उहाँलाई बोलाएर लिएर आउनुभएछ है। अनि उहाँलाई बोलाएर लिएर आएर उहाँले चिन्ता गर्दाखेरि मलाई चाहिँ के देखियो भने, उहाँले गर्दाखेरि मलाई चाहिँ सिन्डे लागेछ अरे भन्नुभयो क्या उहाँले। सिन्डे सिन्डे लागेछ त्यो भन्यो। अनि त्यो धारामा अब त्यत्रोजना मान्छेहरू मरेको, त्यो भएपछि अब खाउँ खाउँ लाउँ लाउँ भन्ने बेला धारामा मरेको, त्यत्रो बाटो आउँदाखेरि त्यो सिन्डे सिन्डे लाग्ने त भइहाल्यो। फेरि त्यो मासु पनि खायौँ है। अनि त्यो भयो, भइसकेपछि अनि कस्तो भयो भने त्यो बुझायो ओऱ्यो, मलाई बमिट भएको छ, भएको भई भएको भई भयो होइन। त्यो जति खाथेँ मासु त्यो सब निस्किसक्यो मेरो है, निस्किसक्यो। अब अनि म त अलि सिकिस्तै होला जस्तो भयो है। अनि मलाई त कस्तो भयो नि, छल गर्न आउने क्या, के आएर जस्तै म सुतिरह, म बिमारी भएको छु, मलाई ज्वरो आइरहेछ, म सुतिरहेको छु, त्यहाँनिर चाहिँ त्यो ढोकामा आएर कोही उभिने है, मान्छे नचिन्ने कालो छाया जस्तो उभिने। अनि म त्यो आएर उभिएपछि म कसैसँग नबोल्ने क्या, कसैसँग बोल्नै नदिने मलाई। म एकोहोरो त्यसलाई हेरे हेरे हुने क्या, हेरे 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 हुने। अनि त्यसले कति बेर मलाई त्यो के गर्थ्यो क्या, जस्तै मैले त्यो याद गरिनँ है, केही गर्थ्यो अथवा त्यसले गर्थ्यो, अनि झलस्स हुँदाखेरि म चिच्याउँदो रहेछ क्या त्यत्तिकै। त्यस्तो भएछ, म छटाएको जस्तो बौलाएको जस्तो भएछ हुन थालेछु। घरमा सबैजना आत्तिछ, अब यसलाई पक्कै नै यसलाई भूतले भेट्यो भनेपछि। अनि त्यहाँनिर चाहिँ अब कस्तो भने 3-4 जना झाँक्री लिएर आउनुभयो क्या है, 3-4 जना झाँक्री लिएर रातभरि बसेर चिन्ता गरिरहनु भएको छ है, चिन्ता गरिरहनु भएको छ होइन। अनि मलाई त झन् झन् साह्रो झन् झन् साह्रो हुँदै गयो। मलाई के लाग्यो भने अनि पक्कै पनि त्यो जुन मरेको मारेको थियो पहिला ऊ नै पेसियो जस्तो लागिसकेको थियो क्या मलाई चाहिँ शङ्का। अनि मैले भनेँ ऊ जस्तो लाग्थ्यो, यस्तो यस्तो इष्टकोटहरू लाग्थ्यो, यस्तो लाग्थ्यो, मैले मेरो अगाडि अगाडि हिँडे हो त्यसरी भनेपछि अनि झाँक्रीहरूले अब अलि यो पायो नि त अब त्यसपछि। अनि त्यसलाई नै त्यो त्यसको फलानुकै नाम लिएर है पुरै फलाकेर यस्तो गर उस्तो गर, यसलाई बालकलाई छोडिदेऊ, त्यस्तो हुन्छ नि त मन्त्र उनीहरूको, त्यस्तो छोडिदेऊ भनेर फलाकेर त्यसलाई बुझाउनु थाल्यो क्या। कोहीले त्यसलाई बोलाउने, कोहीले त्यो ऊहरू सिन्डेहरू मन्चाउने, त्यस्तो त्यस्तो गर्न थाले। अनि नभन्दै त्यो मान्छेलाई बुझाएपछि अलि सन्चो अलि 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 निको हुँदै गयो क्या। नभए त मेरो नारीहरू पनि नारी यस्तो यो कुम नाग्यो भने चाहिँ मान्छे मर्छ अरे क्या, त्यस्तो भन्थ्यो। नारीहरू पुरै बिचमा पुगिसक्यो भने क्या, त्यो बल्किनलाई बिचमा पुगिसकेको थियो क्या। अनि त्योलाई बुझायो, त्यसलाई बोलायो, बुझायो, उ गर्यो। अनि बुझाइसकेपछि के भयो भने त्यो मान्छेलाई अब त्यो उसलाई बुझाउनु थालेपछि मलाई अलि निको भयो। अनि त्यसपछि अब झाँक्री झाँक्रीले सल्लाह गरेन् क्या, सल्लाह गरिसकेपछि चाहिँ के भन्यो भने अब यसलाई बोलाउँ होइन, अब यसलाई निको त पार्नु पऱ्यो, अब यसको वायु बोलाउँ हामी, यसलाई बोलाएपछि चाहिँ अब यसले के के भन्छ, यसको माग के के हो, त्यसपछि चाहिँ उ गर्ने भन्यो। अनि फेरि त्यो वायु बोलाउनु एकदम गाह्रो हुँदो रहेछ हेर्नुहोस् है। अनि बसेँ, तिन चारजना बसेँ, उ गरेँ, बोलाछन् बोलाछन् आउँदैन है। त्यहाँदेखि भन्दाखेरि राति त्यस्तै 2 या 3 बजेतिर आयो है, जटटटट आयो। तर त्यो जुन साइला कामी भन्ने साइला मामालाई हामीले मामा मामा भन्ने, उहाँ अब त्यो गाउँमा चाहिँ अब भनौँ न कामी भनौँ, अनि त्यस्तो मैले त्यस्तो उ गरेर भन्न चाहिँ खोजेँ होइन, अब त्यस्तै भन्नुहुन्थ्यो क्या, साइला कामी साइला कामी भन्नुहुन्थ्यो अब सबै गाउँमा। त्यही भएर उहाँले त्यस्तै लेखेर पठाउनु भएको छ, मैले त्यही भनेँ है, सरी त्यसको लागि। अनि उहाँलाई नै आयो क्या, जटटटट काम्नुभयो आएर अनि मुरमुरिनु भयो क्या, मुरमुरेर अनि जुन हाम्रो दलितजीलाई मारेको थियो उहाँ आउनु भएछ, आएर बोल्न थाल्नुभयो, म यस्तो हुँ, म उस्तो हुँ, म यहाँ बस्छु भने म अहिलेसम्म म पार तरेको छैन, त्यस्तो भन्नुभयो क्या। म पार तरेको छैन, मलाई यसरी मारे उस्तरी मारे, कुटपिट गरेँ, मैले केही गल्ती गरेको थिइनँ, त्यस्तो त्यस्तो भन्न थाल्यो। म जबसम्म मैले त्यो खाइरहेको पनि जुन त्यो त्यहाँनिर धारामा ब्राह्मणहरू खाइरहेको पनि मैले हो भन्यो, मैले हो, मैले अब उसलाई भेटेँ, म जुन मासुको एकदम लुब्ध थिएँ अरे क्या। उहाँले के भन्नु भने म मासुको लुब्ध थिएँ, मैले उसको मासु चाहिँ मैले खान खोज्दा उसले मलाई दिएन, त्यस गएर म उसँग पेसिएर आउनु पर्यो, हो त्यस्तो त्यस्तो भन्यो है। त्यस्तो हुँदो रहेछ क्या त्यो मासुको चाहिँ पहिला एकदम लुब्ध रे ऊ है। अनि त्यसरी भन्यो है। अनि त्यो मासुको पोको तान्ने ऊ रहेछ, त्यो मुर्खुट्टा चाहिँ होइन रहेछ क्या। मैले जुन देखेको चाहिँ मुर्खुट्टा चाहिँ होइन रहेछ, जुन मासुको पोको तान्दै आइरहेको चाहिँ ऊ रहेछ क्या लास्टमा चाहिँ है। अनि त्यसरी भनेर आयो। अनि तिमीलाई के दिउँ कस्तो दिउँ भन्दाखेरि उसले नि भन्यो क्या, मलाई यस्तो गर्दै उस्तो गर्दै पानी चढाइदिए, ऊ गर्दै मासु ल्याएर दिए, त्यस्तो त्यस्तो भन्यो। अनि फेरि अब त्यो दलित जातिहरूले फेरि राँगाकै मासु खाने नि त। अनि त्यस्तो त्यस्तो भन्यो, ऊ गर्यो, गरिसकेपछि अनि त्यसले माग गर्यो क्या। अनि म अहिलेसम्म त्यही धारामै छु, बाहुन धारामै छु, म यति बजे निस्किन्छु उति बजे निस्किन्छु, मलाई यति बजे त्यहाँ नजा, हेन तेन सब भन्यो है। त्यसपछि झन् तरास भयो है। अनि त्यो कुरा भोलिपल्ट बाहुनमा नि भनेपछि अनि यसलाई गर्ने भएपछि अनि त्यहाँबाट चाहिँ हामीले त्यो बाहुनहरूले पनि लगेर त्यहाँ राँगाको मासुहरू चढाइदिने। अनि हाम्रो बाउले पनि लगेर राँगाको मासुहरू चढाइदियो भोलिपल्ट। चढाइदिएपछि त्यो भएपछि त्यो मासु जस्ट कुकुरहरूले नि खाने नखाने त्यो मासु हुन्थेन अरे क्या। जुन टपरीमा लगेर चढाइदिँदाखेरि त्यो एकैछिन त्यहाँ गफ गरेर बस्दा बस्दा कुकुरहरू आए पनि नदिने, त्यो मासु पनि हुँदैन थियो अरे क्या। कहाँ जान्थ्यो त्यो मासु नै थाहा हुँदैन थियो अरे क्या त्यो धारामा है। त्यो दिउँसो नै त्यो पुरै दचकहरू दिने त्यो धारामा त्यस्तो रहेछ। म त प्रायः जान्न थिएँ नि त धारामा, अब घरको मान्छेहरू जाने धारामा है, म त अब त्यस्तो अब धारातिर गइरहँदिनँ थिएँ। अनि पुरै दचकहरू दिने त्यस्तो उहरू गर्ने त गर्थ्यो अरे दिउँसो, अरू जातिलाई नगर्ने, फेरि अरू छेत्री सेत्रीलाई केही नगर्ने, ब्राह्मणलाई चाहिँ त्यस्तो दुःख दिने रहेछ क्या उसले। अब ब्राह्मणहरूले मारेको भएर होला सायद। अनि मासु अनि त्यसपछि चाहिँ अनि त्योबाट मासु सासु चढाउनु थाले ब्राह्मणहरूले नि, अब माफी मागेर के के गरे है। त्यो पछि अनि सबैले कराइदियो, गाउँले सबले कराइदियो नि त ब्राह्मणहरूलाई नि, यस्तो गर उस्तो गर, तिमीहरूले पाप गरेपछि भन्यो। अब तिनीहरूलाई के ब्राह्मण मान्नु है, मान्छे मार्नेहरूलाई ब्राह्मण मानेर नि काम छैन छन चाहिँ होइन। अनि त्यो भएपछि अब सबै ब्राह्मणहरू त त्यस्तो हुँदैन होइन, अब एउटाले गल्ती गर्यो भने सबैलाई पर्छ भने जस्तै हो क्या। अनि त्यो मासु पनि नहुने रे। अनि त्यो ऊ गर्ने उसलाई मन लागेको चिजहरू चढाइदिन थालेपछि, पानी सानी चढाइदिन थालेपछि त्यो वर्षबाट जुन म नि बिमारी भएँ त्यो वर्षबाट त्यहाँनिरबाट ब्राह्मण मर्न पनि छोड्यो क्या। अनि अहिलेसम्म पनि त्यो धारामा तर्साइरहन्छ, उ गरिरहन्छ अरे होइन। अनि त्यो बेलुका भएपछि कोही पनि जाँदैनन् त्यो धारामा है, पानी सानी लिन कोही पनि जाँदैन त्यहाँ। अब कतिजनालाई चाहिँ पछा पनि छ अरे त्यहाँनिर है, उ गर्ने बोलाउने, नामै काटेर बोलाउने त्यस्तो गर्छ अरे क्या त्यो धारामा। त्यो अब कोही पानी लिन गएको छ भने नाम काटेर टक्क बोलाइदिन्छ अरे क्या, त्यस्तो त्यस्तो हुन्छ अरे। अनि त्यो भएर अब त्यहाँनिर चाहिँ अब उसलाई चाहिँ त्यस्तो मासु खान मन लाग्यो, मासुको त्यस्तो लुब्ध भएर उसले चाहिँ त्यो मासु लिएर आएको भएर चाहिँ पछ्याएको रहेछ क्या।
मलाई। अनि त्यो भएर मासु सासु चढाउनु थालेपछि त्यो सब शान्त भयो, मलाई निको भयो। अनि त्यस्तरी चाहिँ अब वायु नै बोलाउनु परेको थियो भनेर चाहिँ उहाँको हजुरबाले उहाँलाई सुनाउनु भएको रहेछ। उहाँको हजुरबा पनि हुनुहुन्न अहिले हो, उहाँको हजुरबा पनि हुनुहुन्न र उहाँको नातिले चाहिँ हामीलाई, रमेशजीले चाहिँ हामीलाई पठाउनु भएको हो है। अनि यो घटना चाहिँ जे जस्तो भए पनि अलिकति अब कस्तो मलाई सुरुमा कस्तो कस्तो लागेको थियो, तर नि अब भन्दै जाँदा ठिक राम्रै भयो होइन। उहाँको जस्तो पठाउनु भएको उहाँ मैले त्यस्तै नै भन्दै होइन। यस्तै यस्तै घटनाहरू चाहिँ लिएर म फेरि भोलि आउने हजुरहरूसँग बाचा गर्दै, अझ म भोलि त मेरो सपनाको घटना लिएर आउँदैछु तपाईँहरूमाझ, त्यसको लागि प्रतीक्षा गर्नुहोला। र त्यो भन्दै चाहिँ म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् र यो घटनालाई चाहिँ जति सक्दो सेयर गरिदिनुहोस्। र कस्तो भने मैले चाहिँ उहाँको क्यारेक्टरमा बसेर भनेको, यो धेरै पहिलाको घटना हो र उहाँलाई पनि उहाँको हजुरबाले भनेको मलाई यस्तो भएको थियो उस्तो भएको थियो भनेपछि उहाँको नातिले हामीलाई पठाउनु सफल हुनुभएको छ। उहाँ पनि 40 वर्ष भइसक्नुभयो, उहाँको नाति पनि 40 वर्ष भइसक्नुभयो भनेपछि उहाँको घटना चाहिँ कति पुरानो थियो होला यो घटना है। यो धेरै वर्ष पुरानो, अब यो पञ्चकाल, अब त्यो भनौँ यो राजा भन्दा नि कुन चाहिँ राजाको पालाको घटना हो यो। त्यसै गरी तपाईँहरूले पक्कै पनि सुनेर मनोरञ्जन लिइदिनु होला। यो घटनालाई पुरै रियल पनि नसम्झेर रियल घटनै हो यो भनेर नि नसम्झिदिनु होला, किनभने धेरै वर्ष पुरानो घटनाहरूलाई चाहिँ त्यसरी होला। कोही चाहिँ अब डिपली गएर ए यस्तो नि हुन्छ नि यस्तो नि हुन्छ नि भनेर कमेन्टहरू पनि गरिरहनुहुन्छ। त्यस्तो चाहिँ अब पढ्नेलाई थाहा होला, उहाँले नातिले पनि नसुनिकन लेखेर पठाउनु भएन होला। त्यस्तो भन्दै म लगायत मेरा सम्पूर्ण टिम आजको लागि पनि बिदा चाहन्छु। हस्त, नमस्ते।